नुहाउँछौ? तिमी नुहाउँछौ बाबा?
पानी धेरै भएर
खाइदियो फुल।
हालिदिउँ। यहाँ भिडियो बनाइदिउँ है।
हाल।
यहाँ माथिबाट।
ओहो, हाम्रो छोरी दुध लिन आएको छ। एकैछिन यार। एकछिन, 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 यसलाई यहीँ खेल्न दे।
राजकुमारीलाई यहाँनिर चाहिँ टक्क लाएर रोजको एउटा फोटो खिच्नु न छिटो। बुबुले नुहाउने मान्छे यस्तो छ। बुबु खाएर नुहाइदिन्छ, नुहाउनलाई चाहिँ नुहाइदिन्छ। जति बेर भयो।
आनन्द छ नि उसलाई त्यसले आएर।
यहाँ समाउँछ र यहाँ दुईतिर समाएर बस्यो हुन्थ्यो नि एकछिन। चिप्लेरै भएन।
मेरो तान्यो। तान्यो।
पानी पनि अर्कै चाहिन्छ जस्तो भयो।
टी भाइको के भयो कपडा? ठिक भयो आन्टी भाइ? आज छोरीले भात खाने होइन?
के भयो त्यो? किन
अनि
यहाँ चाहिएन।
यसमा रहेछ?
आमाले छोरीलाई भात खुवाउने के कार्यक्रम भइसक्यो, के भइसक्यो?
बाँकी छ नि।
बाँकी छ। यता आन्टी। कता हो आमा फेरि? ए, यतातिर। ए, आमा त यता मुनतिर हुनुहुँदो रहेछ बिचरा। ए, ल न आमा, के छ खबर? यहाँ। ल, ओके। मम्मी, ए सबैभन्दा ठुलो कुरो यही हो कि ल भनिदिनु।
यही छन् जस्तो लाग्छ, यही मोबाइलभित्रै छन् मेरो छोरछोरी भन्छु, हेर्छु। यस्तो छ।
Okay, okay, okay. अब यहाँ यी अब बुहारीहरू लगभग लगभग अब रेडी हुने तर्खरमा छन्, होइन? तर अझै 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 एकदमै बाँकी चाहिँ छ है। खै मैले कुरै बुझ्न सकेँ होइन। यहाँ धेर थोरै, धेर थोरै अलिअलि सामानहरू यहाँ मम्मी।
राखेको छैन।
अलिअलि यति राखेँ, अझै भित्रबाट लिएर आउन बाँकी छ। यस्तै छ।
चाहिँ अब लगभग छोरीलाई भात खुवाउने कार्यक्रम लगभग लगभग अब सुरु हुने तर्खरमा छ। बत्ती बाल ठिक।
कहाँ त बत्ती?
त्यो छन् भन्दा पहिला यो सलले त्यसलाई ऱ्याप गरेर मात्रै माथिबाट सोफा जस्तो बनाउँछु भन्ने ठानेको थिएँ।
त्यो ठुलो
तल हेर्नु न।
लगभग यति बेला चाहिँ अब हाम्रो भात खुवाउने, छोरीलाई भात खुवाइ कार्यक्रम लगभग यहाँ तल देख्न सक्नुहुन्छ। लगभग हामीले धेरै थोरै जति सक्यौँ, जति भ्यायौँ, त्यति चाहिँ हामीले लगभग लगभग जुमी गऱ्यौँ, तयारी गऱ्यौँ। कामले पनि त्यत्तिकै व्यस्त, बिजी। यो छोटो समयमा छिटो मिठो तरिकाले चाहिँ हामीले लगभग यति कुरा चाहिँ रेडी बनायौँ होइन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनभने हामीले जानेको, हामीले पनि हेरेर, अरू कसैको देखेर भनौँ अथवा कसरी हुन्छ सर्च गरेर कसरी के भन्ने कुरो हामीलाई पनि त्यो धेरै अनुभव छैन नि त। त्यो भएको भएर यति कुराहरू लगभग हामीले चाहिँ तयारीमा राख्यौँ। यो तपाईँहरूलाई पनि केही हुन्छ नि सजिलो, भोलिको दिनमा काम गर्नलाई सजिलो हुनसक्छ। सो सामानमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामीसँग बच्चाले खाने मिठाईको आइटम होइन, त्यसपछि आएर फलफुलको आइटम, अब जे होस् खाने आइटमहरू चाहिँ सबै कुरो युज हुँदो रहेछ भन्ने कुरो भयो। अनि त्यसपछि चाहिँ अनि हामीले यसरी सामानहरू चाहिँ जोड्यौँ, लगभग सामानहरू राखेर चाहिँ यसरी हामीले चाहिँ यसरी टक्क छोरीको लागि चाहिँ धेर थोरै जति सक्यौँ त्यति कुरा चाहिँ हामीले चुम्बी गऱ्यौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
छोरी सुतिरहेको छ नि, छोरीलाई चाहिँ मैले अब
अनि अब हामीले छोरीलाई लगाउनु पर्ने कुरा चाहिँ, छोरीलाई लगाउने कपडा चाहिँ यो हो होइन।
छोरो कति राम्रो भइसक्यो, बाबरे, के के लगाइसक्यो थाहै छैन। ऊ बन्ने कुदोमै रहेछ।
खुट्टा हेरेर आयो। खोले त अनि।
लेखिदिए, हेरिदिए।
सबै त लुगा लगाइदिइहाल्नु।
कस्तो लामो भइसक्यो मान्छे, उठे उठेन।
यी हाल नि छोराले नाना हुन्थ्यो, इच्छा राम्रो।
गर्मी हुने भयो।
दियो बाल्नु बाल्ने हो र? त्यसो भए त
त्यसो भित्रपट्टि
त्यो पङ्खा तानेर के उतो झ्यालबाट लगाइदिन्छ नि, यता सट्टै हावा। त्यही हान्यो अहिले त्यहाँ अहिले जहर लाग्छ। त्यो कुर्सीलाई अलिक मिल्काइदिनु।
सानो। सानो, कति राम्रो भएको रे तिमी। छोरो, ए, ओहो, कता होला, कता होला, छोरोले के लगाएको यत्रो? छ्या, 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 छ्या। छ्या, छ्या होइन आज त। आहा, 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 छोरी। कता हो? के छ खबर तिम्रो?
हेलो। अब यहाँ छोरी जन्मेर नि भात खाइ भइसक्यो, आमा कहाँ पत्ता छैन। छोरी जन्मिँदा नि हेरेको हेरे, भात खुवाइ गर्दा नि हेरेको हेरे होइन तपाईँ?
अब बिहे गर्ने बेलासम्म नि हजुरआमा हेरेको।
अब गुन्यो चोली तपाईँले गर्नु के? अमै गुन्यो चोली म गर्छु भन्नु के?
ल भयो।
ओइ, गुन्यो चोली अब तिमीहरूले गरेर पाउँछौ भन्नु त।
जिनाको मोबाइलबाट पनि फोटो खिच क्या, त्योबाट योबाट भिडियो कन्टिन्यू भइसक्यो।
छिटो है यहाँ।
छिटो छिटो।
यहाँ के यहाँ?
आमालाई उहाँ, यहाँ, यहाँ राख्नु।
छिटो गर्नु, छिटो गर्नु।
छोरो त चुप लाएर बस्दिन्छ त ल। चलो। कति के गर्थ्यो होला मलाई आज भनेको तिमीले?
टाउको चाहिँ यतातिर कोल्टे छ के? सानो, यता, उता,
यहाँ धसाइदिनु भयो के?
सानो।
अब यो यहाँबाट खिच हो, फोटो यहाँबाट खिच।
चलो।
हेर्दै त म आन्टीलाई हेर्दैछु भन्छ।
अब अङ्कलको पाला, अब बाबाको पाला आउँछ।
साउजू केही देखेन यार।
देखिँदैन।
मेरो चोलो नुनु गरेको, नुनु गरेको हो, नुनु गरेको हो, हो चोलो।
त्यो भाइले दिनुपर्छ भन्नु।
के हो अरे?
त्यहाँबाट झिक्दै सुचुमा बाउचाले लगाएर खाँदै।
यहाँ छोरीलाई खुवाउन राखेको चाहिँ यहाँ चोर्दै खाएर बसेर छेउ।
के भनेर?
उहाँ चाहिँ बिचरा ऊ हेरेर बसेको छ, उसलाई पालै छैन, उसलाई।
नगर्नु के।
खाए खानु, नखाए नखानु है चोलो।
तिमी होइन पहिला।
पहिला टिका लाउने अनि।
खै टिका लाउने मान्छेहरूको हातमा पैसा हुनुपर्छ।
ए, पैसा पर्स खै मेरो?
खाली हात टिका लाउनु मिल्दैन।
पर्स जानु पहिला।
पहिलोचोटिको टिका हो।
आफूले पर्स लगाइदियो के?
त्यही उ त्यो झोलामा हेर्नु न, निलो झोलामा। अब त्यो लुगाले आमा भइसक्यो।
मन पैसा थाप्ने मान्छे अर्कै बस्नुपर्छ है।
म।
म पो अन्त बसेको त।
होइन।
तपाईँको त भेकेन्सी।
तपाईँले त दिने हो आज। के अङ्कल आएर, अङ्कल पनि उता जाने हो, साइड लाग्ने हो।
खै मेरो वालेट यार।
ल ल, छिटो छिटो। अहिले उठ्दी भने, अहिले रोइदियो भने सब।
खोल्नु, खोल्नु, खोल्नु।
मेरो पर्स खै यार?
पैसामा त्यो रातो नलगाऊ है। पानी एउटा लिएर आउनु। यो पैसामा रातो।
आमा, खै त त्यो कलसै ल्याएन त भाउजू।
यहाँले चाहिँ मेरो पर्स यहाँबाट।
त्यो बस।
ए, मेरो होइन? जहिले कुरो उयो होइन, होइन?
होइन।
हँ?
छैन पैसा, मेरो एटिएम जानु पाएन।
चलो।
लाउ न, यसमा पानी लिएर आउनु आइस।
त्यहाँ पछाडि भिडियो छ नि।
टिस्यु पेपर नि दिनु न।
टिस्यु किन चाहियो?
हात पुछ्नु पर्यो।
पानी चाहियो भने त।
त्यो पानी खुवाउन नि। ऊ आऊ, त्यसलाई कपडा समाउनु नदिनु रहेछ।
छैन, यो नसमाउनु। यो समाउनु।
के को लागि हो त?
खाकी पनि छ ल, लुकु लुकु उसले त।
धेरै नखाइदेऊ कि, किनभने पानी जानु आउँछ, धेरै पेट अमाउँछ, आगो आउँछ।
ल दाइ जानु त, त्यहाँ दाइ र भाउजू एउटा खिच्नु, तपाईँ हट्नु त एकपल्ट।
छोरीकै पैसा दिने होइन नि, आफ्नो पैसा दिने हो नि।
तपाईँ हट्नु न, त्यहाँ दादा बस्नु त, त्यहाँ उयो भाइ बस्नु भएको छैन।
जम्मा 1000 रुपियाँ?
त्यो त भएन है, छ्या।
त्यो भएन त्यो।
त्यो भएन है, त्यो भएन।
अङ्कलहरूले यत्रो धेरै दिनुभयो।
सामान त निकालिहाल्नु।
ल, खिच्देऊ त फोटो।
एउटा फेरि चोर अङ्कलले।
हेरिदिनु न यता।
छोरो यी।
त्यस्तो गरेर अनि छोरीको मुखै छोप्यो अनि।
बिचमा हुन्छ के हो? ल।
त्यो हातले। त्यो हातले त्यसको सेयरिङ सामान।
सामान ल, यसो गर त। ल, खिच्देऊ।
छोरीले।
ओह, जुत्ता फोटो।
कसरी हो र खै गर्नु, यहाँ यस्तो गर्नु न अलिक।
ल, यसको अनुहार छोपिन्छ, छोपिन भने के? यसो गर्दा अनुहार छोपिन्छ रे, यसो गर्दा।
चलो।
ओ, खुट्टा।
छोड केटा, छोड।
छोरीलाई दिने पैसा हो यो।
छोडिदे एकैछिन।
1 रुपियाँ दिने हो अब मैले, 1 रुपियाँ।
छोडिदे, छोड, छोड।
टाइट हुन्छ त्यसलाई।
छोड्नु के जुत्ता?
ल, हटाऊ ल, फटाफट म।
नि गरेको तिमी।
अब ठिक छ।
छिटो, फटाफट आऊ।
छिटो जाऊ न, छिटो। छिटो जाँदा।
जाँदैछु, त्यहाँ छिटै छिटो
भाउजू, तपाईँ त्यसलाई।
चलो।
पङ्खा चाहिँ कता कता गयो हौ हावा त। सानो। यता, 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 यता।
छोरो
को चिप्ली छोरी?
पैसा समातेर म
छोडिदिनु, छोडिदिनु, एकछिन छोडिदिनु, च्यात्यो भने पनि ब्याङ्कमा गयो भने दिन्छ। दिन्छ।
हाम्रो भन्दा अलिकति तलबाट च्यात्यो भने दिँदैन क्या।
यता, सानो।
तपाईँ आउनु, तपाईँ आउनु, सँगै लगाइदिनु।
मेछोलो, मेछोलो, मेछोलो।
मेछो, मेछो, छो, छो, छो। छि, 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 छि। चक, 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 दुबोले कान्छ। चक, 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 चक। यस्तो गर्ने?
यहाँ जाऊ।
छि, छि, छि गर्ने?
गएर सानो।
ल, छोरो मेरो नि यही हो है।
हुन्न नि त्यस्तो। त्यो दिएको पैसा टिपेर दिएर हुन्छ। अब
त्यो केटा तेरो सब काट्या।
के हो? मिला न त।
जानुहोस्, जानुहोस्, 1 रुपियाँ पनि लिनुहोस्।
जाउने छोरा, जाउने, जाउने।
के को मैले पैसा लाग्नु छोरा?
तपाईँ दाइको भएन है। दाइको नि, दाइको नि, दाइको नि, दाइको खै। मेरो पालो।
ल, ठिकै भएका।
ल, जानु ल।
यार, मैले वालेट
लाउनु, लाउनु पर्छ, यहीँ मैले
पैसा छैन कि?
गर्मी भयो मेरो सानो।
आफू दिनु पर्छ।
खाली छ। खै त, खै त तिम्रो पैसा? त्यहाँबाट दिनु त 5।
गर्मी भएको तिमीलाई।
तेरो बुवा मम्मीले एउटा दियो, अङ्कल यत्रो धेरै दियो। हेर्नु यहाँ। अरे ल। अङ्कल दिएको है, अङ्कल दिएको है।
एक एक सयको हो नि फेरि त्यो।
एक एक मानको एक एक मान।
गोटे हुन्न, गोटे हुन्न सही हो, हजुर।
एक एक सयको हो है मम्मी त्यो।
यसले त कस्तो मजाले खायो त।
है, अङ्कलले
यहाँ दुख्ने हो कि?
धेरै नखाइदिनु। यो सुरुको बेला हो, धेरै नखानु।
यस्तो खाना फेरि हुन्छ भने थाहा छैन कि। बच्चालाई त्यो अर्को उयो हुन्छ, 4 महिना, 5 महिना।
लौ, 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 टिकु अङ्कल जानु।
ए, त्यो जापानको स्टाइल हो कि दादा?
त्यही हो नि, हो नि त। त्यही भएर जापानको बच्चा कत्रो कत्रो खुट्टा पाएर सुइँ लाउने हो त।
ए, त्यस्तो खानु लाटा हुन्छ।
त्यही हुन्छ।
यहाँको मान्छे त लाटा हुन्छ।
ल, टिक्ले अङ्कलको पालो आयो।
टिके अङ्कलको पालो। अङ्कल आउनु
कान्छी, अहिले यता आऊ कि?
बस्न, घुँडा टेकेर बस। हो, अब भिडियो पनि आउँदैन। ल, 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 ल। ए, हाम्रो टिके अङ्कल, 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 हाम्रो कान्छो अङ्कल छोरो। हाम्रो अङ्कल। ल, ओके, ओके। आमा, छोरीको फोटो कतै ढोकेन नि।
आयो, अङ्कलको पैसा चोरो छोर्नुले।
ल, यहाँ राखिदिन्छु, यहाँ, यहाँ।
एकपल्ट छोरीको मेरो फोटो खिचिदिनु जानु।
ल, हाम्रो फोटो खिचिदिनु है।
त नि सबैको फोटो खिचिदिनु न है।
मोबाइलमा फोटो खिचिदिनु। अब चाहिँ हाम्रो लगभग यो कार्यक्रम चाहिँ सकिएको कुरा छ, होइन? त्यो भाँडा यति नै
रहेछ नि त।
रहेछ होइन, एक लाख। यहाँ कस्तो भयो भने लगभग सबै कुराहरू छोरीलाई, सबै कुराहरू चटाइ व्यवस्थित खुवाइदिएको छ। त्यसमा अब बाँकी रहेको चिज चाहिँ लास्टमा यो कुराको भोजन गर्ने भनेको, यो कुराको चाहिँ खाइदिएको खाने भनेको चाहिँ बाबुआमा, अङ्कल, आन्टी, यहाँ उपस्थित सम्पूर्ण कुराहरू हुने हो। तर यो कुरा चाहिँ के भयो भने अपचन भयो, अपचन भयो।
एकदम इमर्जेन्सी भयो। 2 दिनमा आउँदा आउँदा जापानको त बिजी ठाउँमा कामका
हामीलाई हामीलाई घरबाट फोन आयो सिधै, अनि बिहिबारको दिन थियो है, बिहिबार फोन आएर ल सोमबारै गर्ने हो भने राम्रो साइड छ, होइन भने चाहिँ साइड राम्रो छैन, एक महिना मलामासले के केले चाहिँ साइड राम्रो छैन भन्ने कुरा
पण्डितमा हेराउन जाँदा अब त्यति भन्ने कुरो भयो अरे। अब नेपालको त्यही त हो नि, पण्डितलाई हेराएर गरे गरिन्छ के अरे। अब भात खुवाई अन्नप्रसन्न भन्ने कुरोलाई शुभ, मतलब शुभ भनेर मानिन्छ। त्यस्तै कारण शुभ साइत शुभ दिनमा चाहिँ जहिले पाए त्यसले गर्नुहुन्न भन्ने हाम्रो पुर्खौँदेखिको मान्यता भएको भएर मम्मीलाई हामी यहाँबाट कल गरेर जानु सोमबारलाई।
एउटा विडम्बना चाहिँ के भयो भने छोरीको न्वारनमा पनि मम्मीलाई उपस्थित गराउन सकिएन। बोलाउन चाहिँ एकदमै धेरै सबैजनालाई मैले सम्झेको हो, मैले सबैजनालाई हामीले सम्झेको हो, तर बोलाउनलाई कोसिस गरेको हो हामीले, जे होस् होइन, धेरैजनालाई कोसिस गऱ्यौँ। यो के हो यस्तो, यो त एउटै हो, यो ल्या के चिज आयो यो? अलिअलि चुनाव केटा हो। यो त एउटै चिज पो रहेछ।
मिठो छ।
ए, यो त यसो हतार होइन। अनि लगभग सबैजना बोलाउन सकिएन, त्यसको लागि चाहिँ सरी नै भन्छु, किनभने इमर्जेन्सीको कुरा भयो। इमर्जेन्सीमा सबैजनालाई हामीले चाहँदा चाहँदै पनि इन्भाइट गर्न सकिएन, बोलाउन सकिएन। तर विडम्बना के भयो भने सबैभन्दा अलिकति टेन्सन चाहिँ के भयो भने मम्मीलाई न्वारनबाट पनि, न्वारनमा, छोरीको न्वारनमा पनि उपस्थित गराउन सकिएन।
यो खाजा है तपाईँहरूको।
उपस्थित गराउने भन्ने कुरो त थियो, अहिले इमर्जेन्सी भयो। अहिले गरेन भने पछि कार्तिक कहिले कहिले
हामीले भात खुवाइमा चाहिँ जसरी पनि मम्मीलाई उपस्थित गरेको थियो, तर के भने केही कुराहरूको समस्याले गर्दाखेरि, अब स्पेसली भन्नुपर्दा भिजाकै समस्याले गर्दाखेरि चाहिँ अलिकति मम्मीलाई चाहिँ अहिले वेटिङमा राख्नु पर्यो।
उपस्थित गराउन सकिएन।
यस लगतै महिना दिनपछि चाहिँ मम्मीको कुरा हुनेवालामा थियो। अनि त्यो एक महिना चाहिँ फेरि मलमासले छोरीको यो जुन भात खुवाइ कार्यक्रम छ, यो चाहिँ एक महिना उता धक्का लिने कुरा पनि भयो। त्यो भएको हुनाले गर्दाखेरि अपरझट चाहिँ गर्नको लागि हामी प्रिपेयर भयो, तयारी भयो।
अनि सानो त्यस्तो धेरै पनि छैन, सानो हो। अब यी जापान जस्तो ठाउँमा, विदेश जस्तो ठाउँमा 2 दिनको अन्तर अन्तर यो कुनै पनि सानो प्रोग्राम गराउनको लागि पनि सानोभन्दा सानो कुराहरूलाई ध्यानमा राख्नुपर्छ होइन। यो छुट्छ कहिले, त्यो छुट्छ कहिले, त्यो छुट्छ। त्यो गर्दाखेरि पनि अब सानो सानो चटक मिठो प्रयास हो भने।
अब फेरि अब फेरि एउटा कुरा के भयो भने छोरीले जहाँ राख्यो त्यो छोरीको कुराहरू चाहिँ यसरी बसेर खान हुन्थ्यो, हुन्थेन। सायद अब यो खाने नै अब हामीहरूले नै हो, किनभने अब बच्चाले त केही खानु सक्दैन। अब यो हामीले नै अब खायौँ होइन। अब यो हुने नहुने कुरो अब त्यो भगवान् जाने, भगवान्लाई थाहा, त्यो भगवान्ले गल्ती भुलछुट भयो भने पनि क्षमा गरिदिनुहुन्छ। लगभग हाम्रो लागि चाहिँ बनेको थियो। अब यो कुराहरू पनि अब समेटिएर यो कुराहरू पनि थोरै खाँदै तपाईँहरूसँग कुराकानी गर्दैछौँ। यस बिचमा चाहिँ यो जापानको ठाउँमा, विदेशको ठाउँमा कामको छुट्टीको कुराहरू पनि रहन्छन् होइन। छुट्टी पनि मिलाउन गाह्रो पनि भयो। ठ्याक्कै अहिले इमर्जेन्सीमा आज सबैजनाको छुट्टी पनि बल्ल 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 पारेर लगभग 2 दिनको टाइममा एकदमै टाइट समयमा कस्तो हुँदैछ। हिजोसम्म एउटा काठलाई गाडी बनाएर गाडी ठोकेर डोरी बाँधेर अलि लामो लामो डोरी राखेर 2-3 हात जति लामो डोरी राखेर समातेर गाडी गएको हिजो झैँ लाग्छ। तर आज छोरीको भात पनि
समय यति छिटो बित्दो रहेछ कि अब के भन्ने, म अस्तिसम्म आफू जन्मेकै ठाउँमा अब पानी पर्दाखेरि नाङ्गै दौडिँदै हिँडेको बचपनमा देख्थेँ त सबैले पानी पर्दा रमाइलो लाग्ने। गाडी बारीको बाटोतिर बारी
गाडी तान्दै हिँडेको फुटबलको लागि यता दौडिँदै दिउँसो घाम पानी नभनिकन यता दौडिँदै उता दौडिँदै हिँडेको। अब अहिले समयको क्रममा हो, समय बित्दै गइसकेपछि छोरीको भात खुवाइ समय भइसकेछ, समय बितेको पत्तै भएन। अब भोलिको दिन अब छोरीको अरू अरू कुराहरू बढ्दै बढ्दै जान्छ, त्यो समय बितेको कसैले पत्तै नहुने। जे होस्, समारोहमा खुसी छु, खुसी छौँ सबैजना हामी। अब त्यस्तै हो, सबैजना परिवारसँगै बसेर चाहिँ यो कार्यक्रमहरू गरेर पार्नु भए अझ धेरै बढी हुन्थ्यो होला। अब परदेश ठाउँमा भन्दा बित्तिकै भिसाहरूको प्रब्लमहरू हुन्छ, ती कुराहरूले सबैजना हामीहरूलाई एकै ठाउँमा बसेर यो अवसर जुटाएन। तर अर्को अरू अरू पनि प्रोग्रामहरू छन्, त्यो प्रोग्राममा चाहिँ हामी सबै फ्यामिली एकै ठाउँमा हौँ भन्ने चाहिँ चाहना हो।
प्रयास एकदमै
सकेसम्म एकदम ठुलो प्रयास छ। अब चाहिँ मम्मीलाई अब भातको समय कपालको सबै हाम्रा सरदारहरूलाई चाहिँ नछुटाइकन यसरी नहोला भन्ने सकभर।
अब हाम्रो प्लानिङ चाहिँ नेपालमै जाउँ, नेपालमै गएर गरौँ भन्ने कुरा भएको थियो। तर एकदमै ठुलो समस्या चाहिँ के हो भने हामी छुट्टै छुट्टै कम्पनीमा काम गरेको हुन्थ्यौँ भने चाहिँ छुट्टी मिलाउन अलिकति सम्भव हुन्थ्यो, सकिन्थ्यो। तर हाम्रो काम गर्ने कम्पनी चाहिँ जहाँ हामी काम गर्छौँ त्यहाँ चाहिँ हामी सबै सँगै गर्छौँ। त्यो भएर हामी सबैलाई एकैचोटि छुट्टी चाहिँ पाउनलाई अलिकति गाह्रो भयो कि होइन भने चाहिँ हामी नेपाल जाने पनि हाम्रो प्लानिङ थियो, कुरा भएको थियो। नेपाल गइयो भने धेरैमा 3 दिन मात्रै छुट्टी पाउने भन्ने कुरा भयो। त्यो 3 दिन आज जानु, भोलि बस्नु अनि पर्सि रिटर्न हुनु भन्ने कुराखेरि चाहिँ त्यो चाहिँ अलिकति मजा नहुनुले गर्दाखेरि चाहिँ
टोइलेट वासरुम
त्यो त किन खेल्नु
होइन, घामले मर्न आँटेको। छोरो जहाँ पनि निन्द्रा लाग्ने तर कस्तो हावा है। महारानी साहिबा चाहिँ जता सुतायो त्यतै घाम आउँछ, के भन्नु। त्यहाँ सुतायो भने यहाँ आयो, यहाँ सुतायो भने यहाँ आयो। सानो यहाँबाट खिच्यो भने राम्रो राम्रो देख्छ स्कुल क्यामेरा। तनु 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 यता यता यता। गुरुमायाको अनुहारै छोपिने। सानो यता यता
छोड,
तान हेर्न, कस्तो आफूले तानिरहेको थियो नि, बल गरेर रहेछ नि त।
यता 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 सानो माथि माथि हेर्छ त अरू बेलामा त नचाहिने बेलामा सानो।
त्यो छोड।
पुरा फेरि अगाडिको पुरै प्रमोसनमा।
मम्मीले टिका लगाइदिए छोरीले
यो हालत पार्कमा घरतिरको जुन त्यो प्रोग्राम जुन थियो अलिअलि प्रोग्राम सकेर चाहिँ पार्कमा छौँ। पार्कतिर आएर चाहिँ अलिअलि फोटो भिडियो खिच्छौँ छोरीको, अलिकति फ्रेस पनि भइन्छ, एकदमै गर्मी पनि छ, अलिकति फ्रेस भइन्छ भनेर पार्कमा लिएर आएको। अब पार्कमा आएको मान्छेको हालत हेर्नु। साँच्चीकै मजाक गरे होइन, नाटक गरेर सुते जस्तो गरेर रियलमा सुत्यो। भयो रेडी, अब रेडी भयो।
भयो, यसलाई एकछिन भुलाउनु पऱ्यो।
छोरो यी।
Hi guys, I'm here भन्नु नि। Hi guys, आज मैले माम खाएको भन्नु।
टिका त लाउनु पर्दैन होला हौ।
रातोमा अलि राम्रो देखिन्छ।
यता चाहिँ छोरीलाई कपडा लगाइदिने काम भइरहेको छ। छोरीको त्यति काम भ्याएपछि चाहिँ हामी धेर थोरै छोरीको फोटोहरू पनि लिन्छौँ। सो आज चाहिँ छोरीलाई जुन खाना खुवाउने भात खुवाइ भनिन्छ होइन, के भन्छ अर्को, भात खुवाइ गरियो। सो धेर थोरै आफूले सकेको सकेसम्म कसरी हुन्छ राम्रै बनाउन खोज्दा खोज्दै पनि सोचे जस्तो भएन त्यो अप्पर झर्को कुराले गर्दाखेरि। सो अब चाहिँ हामी छोरीलाई खुवाउन सकेको छौँ है त।